नम्बर वडा?
वडा 6 पर्छ।
हजुर, कता बस्नुहुन्छ यहाँ चाहिँ?
यहाँ गोपीकृष्ण।
हजुर,
गोपीकृष्ण।
को को बस्नुहुन्छ यता?
मेरो बुढी छ अनि एउटा छोरो छ, 3जना।
एउटा छोरो मात्रै हो।
एउटा छोरो।
कति वर्ष भयो हजुरले यो काम गर्न थाल्नु भएको?
13-14 वर्ष।
13-14 वर्ष भयो। सुरु पहिला चाहिँ के काम गर्नुहुन्थ्यो त्योभन्दा अगाडि?
सुरुदेखि यही गरिरहेको।
सुरुदेखि नै यही हो। अनि घरमा मम्मी बाबाले चाहिँ के गर्नुहुन्थ्यो पहिला?
मम्मी बाबाले खेतीपाती गर्छ।
खेतीपाती गर्नुहुन्थ्यो। अनि कति पढ्नु भएको छ हजुरले?
पढ्न त एसएलसी गरे हो क्लियर।
एसएलसी गरेर छोड्नु भयो। काठमाडौँ बस्नु भएको चाहिँ कति वर्ष भयो?
काठमाडौँमा सुरुमै आयो काठमाडौँ आउनु त त्यही 13-14 वर्ष भयो, सुरुमै आयो।
तपाईँ कति वर्ष हुनुभयो अहिले?
अहिले 27 वर्ष।
27 वर्ष। हजुरको छोरा चाहिँ कति क्लासमा पढ्दै हुनुहुन्छ नि?
अहिले स्कुल जाँदैन, भर्खरको छ, 3 वर्ष भएछ।
हजुरको श्रीमती के काम गर्नुहुन्छ?
श्रीमती त अहिले केही गरिरहेको छैन, भर्खर काठमाडौँ ल्यायो हो, त्यही हो।
यो कामबाट चाहिँ हजुरले कति पैसा पाउनुहुन्छ?
पैसा त अब के भन्ने, अब काठमाडौँमा यस्तो महँगो छ, खाँदा पिँदा ठिक्क हुन्छ, अलिअलि बच्छ, त्यही हो।
कति चाहिँ स्यालेरी छ हजुरको यहाँको?
यहाँ सेल्फी भनेको 40,000 दिन्छ। सुख।
कोठा भाडा कति छ?
कोठा भाडा अहिले सिङ्गल रुम लिएछु एउटा होइन, 6,000 तिरिरहेको छ।
6,000 तिर्नु भएको छ। अनि यो यहाँबाट बचत चाहिँ कतिको हुन्छ तपाईँको?
बचत?
हजुर,
बचत त त्यही भन्यो नि, धेरै हुँदैन, खाँदा पिँदा कोठा भाडा तिर्दा काठमाडौँ महँगो ठाउँ छ, त्यही हो, अलिअलि बच्छ।
कति जति चाहिँ बचाउनुहुन्छ?
अब कति भन्ने, त्यही 20-25 हजार।
20-25 हजार। यो कामको सुरुवात चाहिँ कसरी के भएर चाहिँ म यो काम गर्छु लाग्यो तपाईँलाई?
के सुरुमै यहीँ आयो अनि दाइले यही काम सिकाइदियो, यही गरिरह्यो सुरुमा।
ए, सुरुमै यही काम गर्छु भनेर नै आउनुभयो होइन?
ए हेल्पर
बाहिर जाने ओर्ने कुनै योजनाहरू बनाउनु भएन?
अहिलेसम्म त छैन बाहिर जाने, अब यतै अलिअलि बचिहाल्छ होइन, अलि पुगिरहेछ काम, अहिले छैन बाहिर जानुको।
यो काम गर्दा चाहिँ कतिको दुःख हुँदो रहेछ?
दुःख त हुन्छ नि, त्यही
कतिको गाह्रो भयो सिक्नलाई?
वेल्डिङको काम हो, अलिअलि गाह्रो भइहाल्छ।
कति जति अब गाह्रो, कस्तो गाह्रो भयो होइन सिक्दाखेरि? के के अब हुन्छ नि, घाउहरू चोटहरू लाग्ने भयो कि भएन होइन? कतिको चाहिँ गाह्रो हुँदो रहेछ?
गाह्रो त त्यही अब स्टिलको काम हो, अनि घाउ कहिले काहीँ त भइहाल्छ, काट्ने यस्तो पोल्ने होइन, वेल्डिङको पोल्ने अलिअलि भइरहेको हुन्छ कहिले काहीँ, सधैँ त हुँदैन, कहिले काहीँ भइरहेको हुन्छ।
यो कामबाट चाहिँ कतिको खुसी हुनुहुन्छ त तपाईँ?
अब खुसी त के भन्ने, अब ठिकै छ, कमाइरह थोरै खाइरह कमाइरह, त्यही
भोलिको दिनमा नि यही नै काम गरिराख्छु भन्ने छ कि अरू केही गर्छु भन्ने छ?
होइन। अब अरू भन्नाले त अब अरू के गर्न सकिन्छ, अरूमा त यहाँ काठमाडौँ बस्नै गाह्रो हुन्छ, तलबै दिँदैन त्यत्रो। सिकिसक्यो यही काम होइन, यसमै खानु बस्नु ठिक्क हुन्छ, अरूको त सोचेकै छैन अरू काम गर्ने।
अरू सोच अहिलेलाई छैन। भविष्यमा चाहिँ विदेश जाने ओर्ने कुनै योजनाहरू चाहिँ छ कि छैन तपाईँको?
विदेश अहिलेसम्म सोचेको छैन जानेको, जाँदैन होला।
आमा बुबाले खेतीपाती गरेरै बस्नुभयो गाउँमा भन्नुभयो होइन? अनि मम्मी बाबाले काठमाडौँ नजाए त्यही बसेर केही गर भनेर चाहिँ भन्नुभयो कि भएन त?
त्यही भन्छ, अब कमाइ थोरै थोरै बचिहाल्छ, यतै विदेश किन जानु पर्यो, जानु पर्दैन भन्छ।
कतिजना दाजुभाइ हुनुहुन्छ तपाईँको?
दुई, एउटा दाजु छ अनि एउटा दिदी छ, एउटा म भएँ।
दुईजना। मम्मी बाबा चाहिँ अहिले कोसँग हुनुहुन्छ गाउँमा?
मम्मी बाबा मात्रै छ, अनि दाइ पनि यही काठमाडौँमै छ, मम्मी बाबा मात्रै छ अहिले।
हजुर,
दिदी
जग्गा चाहिँ कतिको छ हजुरको घरमा?
जग्गा त छैन, धेरै छैन होइन, त्यही 10-12 कट्ठा होला।
पछि फेरि गाउँमै फर्किन्छु भन्ने छ कि यहीँ बसेर यही काम गर्छु भन्ने छ?
अब अहिलेसम्म त यही गरिरह हो, अब हेर्नु पछिको अब के हुन्छ थाहा छैन।
थाहा छैन। यो अब काम आफैले सुरुवात गर्ने हो भने यसमा लगानी चाहिँ कति जति गर्नुपर्छ होला?
लगानी त गर्नुपर्छ, 12 लाख मसिनहरू चाहिन्छ होइन, सामानको पैसा चाहिन्छ, 10-12 लाख जति गऱ्यो भने पुग्ला।
यहाँ अनि एउटा हजुरले यो चुलो बनाए बापत त्यो कति पर्छ त्यसको चाहिँ? एउटा यो जुन यो चुलो बनाउनुहुन्छ यो कति पर्छ यसको?
चुलो त हेरी हेरीको हुन्छ होइन, सिङ्गल 3टा भएको, 4टा भएको, 5टा भएको, जस्तो सिङ्गल आयो भने 18,000 20,000, जुन जस्तो डिजाइन गर्यो त्यो अनुसारले पर्ने हो।
हजुर,
यहाँ
त्यसमा चाहिँ कतिको फाइदा हुन्छ एउटाबाट?
फाइदा त हुन्छ नि, 30-35% भनौँ न लागत गरेको
फाइदा त्यतिको हुन्छ। अब नयाँ मान्छेहरूले यो सिक्छु भन्नुहुन्छ भने हजुरले चाहिँ उहाँहरूलाई के सल्लाह दिनुहुन्छ? हुन्छ सिक्नु यो राम्रो छ भन्नुहुन्छ कि अथवा होइन गाह्रो छ के भन्नुहुन्छ?
होइन। पर्छ भने ठिकै छ, पर्यो होइन, पर्छ भने अरू त जागिर पाइहाल्छ।
हजुर
अब पर्दैन, पढ्नमा सक्दैन, अनि तिनीहरूको लागि यो चाहिँ ठिक। अब
ठिक छ होइन। यहाँ यसको यो बनाउनको लागि सामानहरू चाहिँ के के चाहिन्छ?
सामानहरू त अब स्टिलको काम हुने हो, स्टिल चाहिन्छ र वेल्डिङ गर्ने सबै सामान चाहिन्छ।
त्यो सामानहरूको मूल्य कति कति पर्छ भन्छ? त्यसको त्यो सामानहरूको मूल्य चाहिँ कति कति पर्छ भनिदिनुहुन्छ?
त्यही अब सब पाताको छुट्टै रेट हो, वेल्डिङ रडको छुट्टै रेट हो, सबको सब थरी हो।
अनि यो हजुरले होइन अब जुन यो काम गर्नुहुन्छ यो एउटै मान्छेले पुरै काम गर्ने हो कि यो पार्ट पार्ट काम गर्ने चाहिँ छुट्टै छुट्टै हुनुहुन्छ?
यसमा त अब काम निकाल्नु छ भने पार्ट पार्ट नै गर्छ, पार्टनरमा काम हुन्छ, ठुलो ठुलो त राना हुन्छ, तर सानो सानो होइन, तपाईँको एउटा दुइटाले पुरै काम गरिरहेको हुन्छ।
पुरै काम गर्नुपर्छ होइन।
अब सानो सानोमा धेरै मान्छे राखेको हुँदैन नि, अनि त्यही मान्छे नभएको बेलामा त पुरै गर्नुपर्छ।
कहिले कसो त अब होइन बिरामी परिन्छ के हुन्छ होइन, त्यो हुँदा चाहिँ हजुरको यहीँबाटको खर्चले सबै खर्चहरू धान्न पुग्छ कि के छ?
अब अहिलेसम्म त त्यही हो, अब मिस्त्री भएपछि तपाईँको सेलेरी अलिक ठिकै ठिकै दिन्छ
हजुरले चाहिँ यहाँबाट आएको तलबले मम्मी बाबालाई पनि हेर्नुहुन्छ कि आफूलाई मात्र हो?
है। होइन, मम्मी बाबालाई पनि हेर्नुहुन्छ यही माथि। अब अहिले त बुढो भइसक्यो, अब त्यति त घरमा खेतीपाती गर्न सक्दैन, हामीहरूले पनि दिन्छ, भाइहरूले पनि दिन्छ, दाइले पनि दिन्छ।
चाहिँ कति कति टाइममा जानुहुन्छ?
हजुर
मम्मी बाबालाई भेट्न घर चाहिँ कति कति टाइममा जानुहुन्छ?
जान्छ यस्तै, अब तिहार आएको बेलामा न त काम परेको बेलामा गइरहेको हुन्छु।
यो यहाँको भाडा चाहिँ कति तिर्नुपर्छ हजुरहरूको?
भाडा त अब साउलाई नै थाहा होला,
तपाईँलाई थाहा छैन?
खोइ त्यस्तै 25-30 हजार तिरेर होला।
हजुर, यहाँबाट फाइदा चाहिँ कति जति हुन्छ होला? यो एउटा त्यो जुन अब हामी सामानहरू पुरै बनाउनुहुन्छ नि होइन, कम्पनीलाई कति जति फाइदा हुन आउँछ
त्यही त पहिला पनि भनिसक्यो, 30-35 हजार, 30-35% फाइदा हुन्छ लागत गरेको।
पुरै महिनामा भन्न खोजेको मैले एउटा सामान?
त्यही अब महिनामा त अब काम कतिको आयो होइन, त्यही अनुसारले अब कुनै महिनामा
हजुरहरूले यो सामान चाहिँ अर्डर बनाउने हो कि बनाइ नै राख्ने हो?
अर्डर अनुसारले नै बनाउने हो। अब काम नभएको बेलामा कुनै कुनै एक्स्ट्रा पनि बनाएर राख्छ हामीहरू।
नत्र अर्डर अनुसारै बनाउनुहुन्छ। अर्डर चाहिँ कतिको आउँछ?
अर्डर त अब त्यही ठिकै गइरहेछ अहिलेसम्म, आइरहेको हुन्छ। अब एक्स्ट्रा बनाउनै पाएको छैन, बनाउन त अर्डरैको काम गरिरहेको हुन्छ।
हस्, हजुरको महत्त्वपूर्ण टाइम दिनुभएकोमा हजुरलाई धन्यवाद है।
ल धन्यवाद।
हस्, thank you.